धागो यहीँ छ चङ्गा पुगे नि, मुहार यहीँ छ गङ्गा पुगे नि, मान्दिन मान्दिन तिमीलाई नि।
दर्शकवृन्द, एकजना भाइले म यात्राको क्रममा बाटोमाथि मिठो आवाजमा गीत गाइरहेको सुनेपछि म भाइतर्फ जाँदैछु। भाइले उतातिर काम गर्दै गीत गाइरहेका छन्। खास भाइको नाम के हो, के गर्नुहुन्छ, उतै गएर बुझौँ है त। भाइ, हेलो भाइ, के नाम हो?
हजुर दाइ, चन्त विश्वकर्मा।
चन्त विश्वकर्मा। घर कहाँ हो नि?
घर मेरो अलिक पारी छ त्यहाँनिर।
ए पारी छ। यो चाहिँ के गोठ हो?
हजुर हजुर, यो चाहिँ गोठ हो, दाउरा चाख्नलाई आएको थिएँ यतातिर।
ए पानी पर्न थाल्यो भनेर।
हजुर
आहा, अनि भाइको तलबाट कति मिठो आवाजमा गीत गाइरहेको सुने अनि माथि उक्लिहालेँ।
हजुर हजुर, होइन गर्नु भएको छैन, एकदमै धन्यवाद तपाईँलाई।
डिस्टर्ब त गरिनँ नि, होइन? ओहो, गीत गाउनुहुन्छ?
हजुर।
ल सुनाउनुहोस् त भर्खरै तपाईँले गाइरहेको गीत।
धागो यहीँ छ चङ्गा जा पुगे नि, मुहार यहीँ छ गङ्गा जा पुगे नि, मान्दैन मान्दैन तिमीलाई छोडी जान त पटक्कै मन मान्दिन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दिन, क्यार छौ त नि निर्माया सासले जीवन धान्दैन, क्यार छौ त नि निर्माया सासले जीवन धान्दैन।
आहा, अरे बाफ्रे, वाह, वाह, भाइ के गर्नुहुन्छ तपाईँ?
मैले के गर्ने दाइ, मेलापात गर्ने, घाँस दाउराहरू गर्ने, गाईहरूको गोबरहरू सोर्ने है, त्यसै चलिरहेको छ।
ए अँ ए
अब इन्डियातिर गएपछि, बाहिरतिर गएपछि अब काम गर्नुपर्छ होला दाइ, त्यही हो।
अँ है, भनेपछि इन्डियातिर पनि जानुहुन्छ काम गर्न है?
हजुर हजुर हजुर,
ए अनि भाइले यति मिठो गीत गाउनु चाहिँ कहाँ सिकेको
म आफै सिकेको दाइ, कसैले सिकाएनन् मलाई, म आफै सिकेको हो।
हो?
हजुर, म 4-5 वर्ष भइसक्यो दाइ।
कति भयो यसरी गाउन थालेको?
हजुर,
4-5 वर्ष भयो। कता कता गएको बेला चाहिँ गाउनुहुन्छ बढी?
म मेलापाततिर गएको बेला पनि गाउँछु, कतिपय प्रोग्रामतिर पनि गाउँछु, स्टेजमा गएर पनि ट्र्याकमा पनि गीत गाउने गर्छु, त्यस्तै हो दाइ।
ए अँ है, भनेपछि जहाँ गयो त्यहीँ गीत गाउनुहुन्छ कृष्ण भाइले।
हजुर हजुर, त्यही रोमान्टिक गर्ने, त्यही रमाइलो गर्ने, साथीसँगै नचाउने, रमाइलो गर्ने, त्यही नै हो दाइ।
ओह अँ, अनि घरमा सुनाउनुहुन्छ कि नै?
हजुर, सुनाउँछु मम्मीहरूलाई पनि, परिवारहरूलाई, छरछिमेकको दाइभाइहरूलाई पनि सुनाउँछु।
ए को को हुनुहुन्छ घरमा तपाईँ?
घरमा घरको जेठो छोरा मै हो, अनि एउटा भाइ हुनुहुन्छ, भाइ इन्डियामा छन्, अनि बुढी हुनुहुन्छ, एउटा छोरा एउटा छोरी, अनि मम्मीहरू हुनुहुन्छ, दिदी बहिनीहरू सबैजना बिहा गरेर आफ्ना आफ्ना घर गइसके।
अँ ए है, अनि बुबा नि
हजुर, बुवा बित्नु भएको दाइ।
बित्नुभयो।
हजुर हजुर, म जेठो छोरा।
घरको जेठो छोरा हो तपाईँ? भनेपछि जिम्मेवारी त सबै तपाईँको काँधमाथि रहेछ
हजुर, सबै म माथि नै छ दाइ।
है?
हजुर,
ओहो, अनि तपाईँले यसरी गीत सुनाउँदाखेरि तपाईँको साथीभाइ घर परिवारले के भन्नुहुन्छ त?
मैले गीत गाएर सुनाउँदाखेरि आवाज राम्रो छ, मिडिया खोज्नुपर्छ, काठमाडौँ गएर गीत रेकर्ड गर्नुपर्छ, अलिकति साथ सहयोग हामी पनि गर्छौँ, धेरै नभए पनि 200-400 भए पनि, 4-5 रुपियाँ भए पनि उठाएर, हामी लिबी उठाएर भए पनि काठमाडौँ लगेर गीत रेकर्ड गर्ने अवसर दिनेछौँ।
ए
अहिलेको लागि चाहिँ हाम्रो भयो, भोलिको लागि चाहिँ तिम्रो भयो भन्ने कुरा पनि गरिराख्नु भएको छ साथीहरूले।
किन त्यसो भन्नुहुन्छ? तपाईँको घरको अवस्था कस्तो छ र?
मेरो घरको अवस्था एकदमै नाजुक छ दाइ है, पैसाहरू छैन, खानालाई तेल चामलहरू छैन, कपडा लत्ता धुनलाई तेल साबुनहरू स्याम्पूहरू पनि छैन, मागेर नुहाउनु पर्छ, तेल साबुनहरू पनि मागेर चलाउनु पर्छ दाइ, सबै कुरा।
किन त्यस्तो भयो?
किन त्यस्तो भयो भन्ने बेला उमेरमै बुवा बित्नु भयो, बुवा बितिसके पछाडि अलिकति सुख हुन्थ्यो कि भन्ने बेलामा झन् बुवा बितेर झन् सबै दुःखहरू भइदियो। त्यतिखेर हामी कमाउने जस्तो अवस्थामा थिएनौँ, हामी साना बालबच्चा थियौँ। त्यतिखेर कमाउने मान्छे नै ढलेर गइसके पछाडि अलिकति ठाडो भएको शिरहरूलाई, अलिकति फुल्न लागेको फुलहरूलाई पनि ओइलाउन बाध्य बनाउँदो रहेछन् दाइ। अनि त्यसपछिबाट ऋणहरू पनि तिर्नु छ, अलिकति स्कुलमा पढ्दै गर्दाखेरि कलम कापी किन्ने पैसा नहुँदाखेरि, ड्रेसहरू किन्ने पैसा नहुँदाखेरि, कहिलेकाहीँ दसैँ तिहार आउँदाखेरि मासु नहुँदाखेरि, अनि चामल नहुँदाखेरि, अनि त्यस्तो पैसा खोजेर 1000-1500 रुपियाँ पैसाहरू खोजेर छोराछोरीलाई मिठो खुवाउँछु भनेर 400-500 रुपियाँ 1000-1200 रुपियाँ निकालेको ऋण अहिलेसम्म बुवाले तिर्न सक्नु भएको छैन। त्यही ऋण अहिले डबलको त्रिपल भइसकेको छ। त्यही ऋण मैले समेत तिर्न सकेको छैन, किनकि घरको एक्लो छोरा भएर गरेर पनि नहुँदो रहेछ। किनकि सबैतिर हेर्नुपर्ने, साहुको ऋण छ भनेर साहुलाई मात्रै हेर्नु त भएन, सबै जिम्मेवारहरू आफै हुँदाखेरि सबै कुराहरू अनुभव हुँदो रहेछ दाइ। परिवार छ दाइ, 3-4 लाख रुपियाँ छ।
कति छ ऋण तपाईँहरूको?
त्यही 3-4 लाख रुपियाँ पनि तिर्न सकेको छैन।
3-4 लाख रुपियाँ छ?
हजुर छ।
सावा मात्रै कति छ?
सावा मात्रै छ होला दाइ, 2 लाखभन्दा बढी छ होला।
सावा मात्रै 2 लाखभन्दा बढी छ।
हजुर हजुर।
साहुहरू त घरमा आउँछन् होला?
आउँछन् दाइ, यताको ढोकाबाट पनि आउँछन्, उताको ढोकाबाट पनि आउँछन्, थर्काउँछन्, पैसा दिन्छस् भने दिए, नत्र भने तेरो जग्गा हामी खान्छौँ, तेरो जग्गामा होलो होलो फालो गरेर खेती गरेर खान्छौँ, तेरो घरमा म आएर बस्छु भन्ने धम्कीहरू पनि दिन्छन् दाइ।
त्यस्तो गर्छन्?
हजुर।
अनि गीत गाउने सपना छ भाइको?
हजुर, एकदमै पनि दाइ।
एउटा गीत गाउनुहोस्, त्यसपछि थप यो गीत सङ्गीतको कुरालाई जोडौँला।
वर्षौँ बित्यो आउला कि भनेको, आउला कि भनेको, चेठी आयो धागाले बाँधेको, शिरको फुल खस्यो बारीमा। सम्झी सम्झी रोइरहने बनायो दुई दिनको जिन्दगानीमा।
स्याबास, कति मिठो गीत गाएको भाइले होइन?
Thank. हजुर
गीत गाउने हुटुटी चाहिँ साह्रै देखेँ मैले तपाईँमा, तर घरमा 4-5 लाख ऋण छ भन्नुहुन्छ, अनि कसरी तपाईँको इच्छा पुरा गर्नुहुन्छ त अब?
हजुर हजुर। अब कमाइ त यस्तो हो दाइ, कमाउने मान्छे छैन, जो कमाउने मान्छे मै हो। मै नै कमाउन नगए पछाडि कहाँबाट हुन्थ्यो र है। त्यस जिन्दगी गुजारा चलिरहेको छ अहिलेसम्म। र घरमा काठमाडौँ गएर गीत गाउँछु, मम्मी पैसा दिनुहोस् भनौँ भने पहिलाकै ऋण तिर्न सकेको छैन, घर जान्छ, जीवन जग्गा जान्छ, अलिकति भएको पनि गाउँघरतिर चन्दा उठाएर भए पनि काठमाडौँ लगेर गीत रेकर्ड गर्ने प्लानिङ गर्नुभएको छ साथीहरूले, दाइभाइहरूले, आफन्तहरूले। अलिकति 2-4 रुपियाँ भए पनि, 400-500 रुपियाँ भए पनि भनेर जानकारी गर्नुभएको छ। र लास्टमा उपाय केही पनि भएन भने र यो सहयोग केही बाटोबाट आएन भने तपाईँहरूले अलिकति पनि माया गरिदिनु भयो भने म एउटा गीत नै बेचेर भए पनि म आफ्नो जीविकोपार्जन गर्नेछु, म त्यो स्थानसम्म गएर छोड्नेछु दाइ।
भनेपछि हर प्रयास गर्ने, यदि प्रयास सफल भएन भने किडनी बेचेर भए पनि गीत रेकर्ड गर्ने तपाईँ
हजुर। बरु लाइफै त्याग दिने, बरु कसैबाट माया पाइएन भने, कसैबाट पनि राम्रो गर्दा गर्दा पनि कसैबाट अलिकति सम्मान इज्जत पाइएन भने, त्यो ठाउँसम्म जाने सफलता पाइएन भने ठाउँ संसार त्यागेर एउटा गीत नै बेचेर भए पनि लाइफ बनाउनु छ दाइ मैले जिन्दगीमा।
है।
हजुर
त्यसो पनि नहोला भाइ, मेरो एकदमै अपेक्षा छ, आशा छ। धैर्य गर्नुहोस्, धैर्यता नै सफलता हो, सङ्घर्ष नै सफलता हो मान्छेको जीवन।
हजुर हजुर।
त्यस कारणले सङ्घर्ष गर्नुहोस्, धैर्यता गर्नुहोस्, एक दिन पुरा हुन्छ। मलाई आशा छ मेरा भगवान रूपी दर्शकहरू जो देश विदेशबाट हेर्नु भएको छ, जो दुर्गम गाउँ लुङ्ग्री गाउँपालिकाको यो हार्जङ भन्ने ठाउँको हुनुहुन्छ, यो दुर्गम बस्तीमा हुर्किँदै मेलापात उकालो ओह्रालो भन्ज्याङ चौतारो गर्दै हुर्किएको मान्छे अहिले यति मिठो गीत गाउनुहुन्छ, गीत गाउने हुटुटी छ, कलाकार बन्ने हुटुटी छ। यो उहाँको हुटुटीलाई र उहाँको आवाजलाई सम्मान गर्दै कृपया सबैजनाले एकदमै अवसर दिनुहोला, मेरो अनुरोध छ। हामीसँग कलाकार साथीहरू पनि धेरै जोडिनु भएको छ। मेरो आदरणीय प्रिय लोकप्रिय कलाकारज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, भाइलाई एकपटक अवसर दिनुहोला। पक्कै पनि अवसर पाएपछि यो भाइले केही न केही गर्छ, म विश्वास गर्छु। त्यस कारणले भाइलाई अगाडि बढाउनका लागि सबैले सहयोग गर्नुहोला। हस् भाइ, चिन्ता नगर्नुहोस्, मलाई आशा छ तपाईँलाई अवसर आउँछ है।
हुन्छ दाइ, अब अवसर आयो भने ठिकै छ, आएन भने म गीत नै बेचेर भए पनि एउटा गीत निकालेरै छोड्छु दाइ।
है ल, तपाईँको गीत रेकर्ड गर्ने सपना पक्कै पनि पुरा हुन्छ है।
हजुर। हुन्छ दाइ।
ल।